बोम्जन।
बिस्तारै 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 जानु।
लाई चाहिँ एकदमै धेरै दर्शकको घुइँचो बनाउँछु भन्ने आशा राखेको छु।
अब एलिजाजी, तपाईँ एकदम हट बनाएर आउनु भएको छ आज होइन?
बाट उहाँले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ। दुवैजनालाई हार्दिक गौतमज्यू र कुन्साङ बोम्जन। चलचित्र अनुरागबाट नेपाली चलचित्रमा प्रवेश गर्नुभएकी नायिका मोडल एलिजा गौतमको यो दोस्रो चलचित्र र मोडल कुन्साङ बोम्जनको चाहिँ पहिलो चलचित्र हो। यसै चलचित्रबाट उहाँले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत। जसको हातमा क्यामेरा छैन उहाँले ताली बजाएर स्वागत गर्न सक्नुहुन्छ उहाँहरूलाई। र लामो समयदेखि नेपाली चलचित्र क्षेत्र गीत सङ्गीतको क्षेत्रमा असाध्यै सक्रिय हुनुहुन्छ एलिजा गौतमज्यू। उहाँहरूको यो चलचित्र सफल रहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। म यति बेला हाम्रा सम्पूर्ण चलचित्र पत्रकारज्यूहरूलाई स्वागत गर्न चाहन्छु र घर व्यवहारमा लागेर होइन, बच्चा बच्ची हुर्काएर अनि आफ्नो स्वतन्त्रता, आफूलाई मन लागेको कुरा गरिरहनु भएको छ, सफलता पनि पाइरहनु भएको छ। उहाँलाई आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गरेँ।
Thank you. सर्वप्रथम यहाँहरूलाई सबैलाई नमस्कार। र पहिलेदेखिको कुरा भन्नुपर्दा मेरो सानोदेखिको सपना मुभीमा काम गर्ने, नायिका बन्ने र मेरो पहिलो मुभी अनुराग जे जस्तो भए पनि सबैले माया गरिदिनु भएको थियो। मेरो पहिलो प्रयास राम्रो नराम्रो जे जस्तो भए पनि मैले सिक्ने मौका पाएँ। र अब यो घुइँचोमा चाहिँ मैले एकदमै मेहनत गरेर र मेरो क्यारेक्टर अब म भन्नै पर्दैन, क्यारेक्टर अहिले नखुलाउँ होइन, खुलाएको मजा पनि आउँदैन। हजुरहरूले पछि सोध्न सक्नुहुन्छ कि तपाईँको भूमिका कस्तो छ भनेर, त्योभन्दा मजा आउँदैन, पछि मुभीमै हेर्नुपर्छ। र अघि उहाँले कुन्साङजीले भनिसक्नु भएको छ। र अब अझै मेहनत गरेर घुइँचोमा चाहिँ मेरो क्यारेक्टर बिल्डअप गरेर घुइँचोलाई चाहिँ एकदमै धेरै दर्शकको घुइँचो बनाउँछु भन्ने आशा राखेको छु र हजुरहरूले माया साथ दिनुहुन्छ भनेर धेरै आशा राखेकी छु। र यति नै भनौँ होला। अनि अर्को अब हाम्रो भन्नुपर्दा director sir Dipendra Lama sir यति धेरै मुभीमा काम गरिसक्नु भएको छ, हजुरहरूले मुभी हेरि पनि सक्नुभएको छ। र यो मुभीमा अझै हामी सबैजना टिम, हाम्रो रामजी हुनुहुन्छ, उहाँले कति धेरै सपना बुन्नुभएको छ होइन। अनि हजुरहरूको सबैजनाको माया साथ चाहिन्छ र हामीले धेरै आशा राखेको छौँ। धन्यवाद, thank you.
अनुरागपछि केही समय ग्याप रह्यो, त्यो बिचमा म्युजिक भिडियो गर्नुभयो।
हजुर,
म्युजिक भिडियोले एलिजा गौतमलाई पुनर्जन्म दियो भन्दा के आपत्ति हुन्छ?
हुँदैन, एकदमै पुनर्जन्मै हो मेरो। र मैले धेरै कुरा सिक्न पाएँ म्युजिक भिडियोबाट होइन। अनि त्यही सिक्दा सिक्दै फिल्मको अफर आयो र घुइँचोको एकदमै राम्रो कथावस्तु एकदमै मन पर्यो मलाई र मैले ओके गरेँ। हजुर, अरू केही छ?
कसै क्वेसन छ?
हजुर, सोधिहाल्नु ल।
कुन्साङजीलाई सोधौँ न, कुन्साङजीले घुइँचो भन्ने फिल्म के हेरेर साइन गर्नुभयो? डिरेक्टर हेर्नुभयो कि नायिकाज्यूलाई हेर्नुभयो कि डेब्यू अफर आयो गरौँ भनेर गर्नुभयो? राम्रो म्युजिक भिडियो तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो होइन, तपाईँको रोजाइ चाहिँ घुइँचो किन भयो?
हजुर दाइ, सो मलाई यो मुभीको अफर आउँदाखेरि, घुइँचो सुन्दाखेरि अब सुरुमा त मैले स्टोरी कन्सेप्ट के छ भन्ने कुरा नै क्लियर आउट गरेँ। सो हाम्रो दिपेन्द्र दाई, हामी बसेर मैले हाम्रो पुरै एकचोटि स्टोरी कस्तो हुन्छ त र मलाई प्लट हाम्रो सुनाउनु भयो। त्यसपछि यसमा मेरो भूमिका के छ त होइन, सो त्यो हिसाबले हेर्दाखेरि आफ्नो एउटा कलालाई पनि एउटा निर्वाह गर्ने एउटा अपर्च्युनिटी पाउँछु जस्तो लाग्यो मलाई र आफ्नो क्षमतापूर्वक काम गर्न सक्छु जस्तो लागेर चाहिँ त्यो हिसाबले गरेको हो। अब त्यसपछि हाम्रो यसमा अभिनेत्री को हुनुहुन्छ होइन, टिम के छ कस्तो छ त्यो त पछि आयो। तर फर्स्टमा चाहिँ आफ्नो क्यारेक्टर बिल्डअप कस्तो छ र स्टोरी त्यो हिसाबले मलाई अलिकति मलाई इन्ट्रेस्टेड पारेको। Thank you so much.
अब एलिजाजी, तपाईँ एकदम हट बनाएर आउनु भएको छ आज होइन कार्यक्रममा होइन, फिल्ममा पनि यस्तै हट हेर्न पाइन्छ कि अरू के छ फरक तपाईँको क्यारेक्टर?
हजुर, त्यो त अहिले नभन्नु होला।
हजुर,
भनेको एलिजाजीको कुन अवतार चाहिँ घुइँचोमा हेर्न पाइन्छ?
क्यारेक्टर अहिले नखुलाउँदा राम्रो होला।
अलि अलिअलि भन्दा के फरक पर्छ थोरै?
हजुर, अलिअलि हट पनि हुन्छ, अलिअलि सबै कुरा।
तपाईँ हट हो कि सफ्ट हो?
सफ्ट हो, सफ्ट।
भनेपछि हट प्रेसमिटमा मात्रै हो।
तपाईँहरूले म्युजिक भिडियो पनि हेरिरहनु भएको छ नि होइन?
हजुर हजुर, म्युजिक भिडियो हिजो मात्रै रिलिज भएको एउटा, त्यो पनि हटै थियो।
हजुर हजुर, त्यो पनि हटै छ, हेर्नु होला है त्यो पनि।
कुन्साङजीलाई चाहिँ एलिजाजी नायिका भनेर फिल्मको अफर जाँदाखेरि तपाईँले सबभन्दा पहिला के सोच्नुभयो?
मैले सबभन्दा पहिला त अब उहाँलाई पहिलादेखि अब हाम्रो यो मिडिया लाइनमा देखिरहेको सुनिरहेको व्यक्ति हुनुभयो। अनि त्यसपछि गएर मैले त्यो साइन गर्नुभन्दा अगाडि चाहिँ मैले एक दुई दिन टाइम लिएको थिएँ। सो त्यो दौरानमा चाहिँ मैले अब उहाँको काम के कस्तो छ, सो त्यो कुराहरू सबै यसो छनौट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। सो त्यो हिसाबमा गएको हो म चाहिँ। हजुर, मलाई चाहिँ कस्तो सोच थियो भन्दाखेरि चाहिँ पहिल्यैदेखि नै अब यो मुभीमा छिर्दाखेरि चाहिँ एउटा चक्लेटी बोयको हिसाबमा नआएर समथिङ एउटा आर्टिस्टको रूपमा मलाई छायाङ्कन गर्नु मन थियो। सो यसमा अब सुरुदेखि नै क्यारेक्टर अब एउटा गाउँले मान्छेको क्यारेक्टर गर्नुपर्ने छ। सो त्यो एकदम रुरल डिस्ट्रिक्ट, एकदमै त्यो जिन्दगी अब त्यो गाडी नदेखेको त्यस्तो टाइपको मान्छेको एउटा रोल पाउँदाखेरि त्यो क्यारेक्टर बिल्डअप गरेर त्यो भूमिका निभाउन पाउँदा चाहिँ एकदम मलाई I'm very excited. So त्यो कुराले पनि मलाई जहिले पनि त्यो चक्लेटी रोल छँदैछ होइन। सो म्युजिक भिडियोमा धेरै गरिसकेँ। सो समथिङ न्यू के छ त भन्दाखेरि चाहिँ यो मलाई मुभीले अपर्च्युनिटी दिएको छ त्यो आफ्नो क्षमता देखाउन पाउने। सो त्यो हुनाले चाहिँ मलाई एकदम आभारी छु।
मेरो प्रश्न छ ल, बधाई छ है सबैजनालाई, बधाई छ है सबैजनालाई, विशेष गरी चाहिँ हाम्रो एलिजाजीलाई। भाउजू या नभनौँ या भन्न पाइन्न होइन।
हजुर हजुर
जस्तो पेट्रोल बिना, डिजेल बिना र अहिले त इलेक्ट्रिसिटी बिना होइन गाडी चल्नै गाह्रो हुन्छ क्या। त्यसै गरी दिपेन्द्र लामालाई चाहिँ दयाहाङ राई बिना फिल्म बनाउन गाह्रो हुन्छ होइन।
हजुर।
एउटा के फ्याक्टर भयो कि तपाईँ ओके हुनुभयो, एक प्रश्न। दोस्रो, यो घुइँचो जुन टाइटल छ नि, अब नपत्याएको हो या भाग्यले साथ नदिएको होइन, त्यति बेला सुन्नु न पुरा गर्नु होइन, त्यति बेला नपत्याएको या व्यक्तिलाई फेरि रोज्दै खोज्दै आउनुभयो नि के छ?
होइन होइन, उहाँ पनि हजुर हजुर होइन होइन, मैले खोजेको होइन, प्रड्युसरले खोज्नु भएको दिपेन्द्रजीलाई त। तर त्यतिखेर चाहिँ व्यस्त हुनुहुन्थ्यो उहाँ, दिपेन्द्रजी व्यस्त हुनुहुन्थ्यो र एउटा जुरी पनि हुनुपर्दो रहेछ। जस्तै अनुरागमा सबै कुरा भयो, मैले पनि हतारमा गरेँ त्यो मुभी, त्यस्तै भयो, मैले सिकेँ, लड्दै पढ्दै त सिकिन्छ नि होइन। र मैले म्युजिक भिडियोबाट धेरै कुराहरू सिकेँ र अझै पनि घुइँचोमा म त्यत्तिकै गर्दिनँ, धेरै अभिनय सिकेर क्लासेसहरू लिएर कुन्साङजी र म धेरै वर्कसपमा बसेर धेरै कुराहरू सिकेर मात्रै हामी फ्लोरमा जानेछौँ। Thank you.
एलिजाजीलाई मेरो प्रश्न, जस्तो कुनै फिल्मको चाहिँ अफर आइरहँदाखेरि त्यसको स्टोरी पढ्न दिइरहँदाखेरि ऋषि दाईसँग चाहिँ कतिको सल्लाह चाहिँ लिनुहुन्छ?
कस्तो राम्रो क्वेसन गर्नुभयो, एकदमै उहाँ नै हो मेरो गुरु, मलाई सिकाउने, मलाई यो मेरो लाइक अब हुन्छ नि हाम्रो स्क्रिप्टहरू हेरेर मलाई चित्त बुझेर होइन, चित्त उहाँ सबै कुरा हेरेर बुझेर मात्रै डिसिजनले गर्नुहुन्छ मलाई गाइड। हजुर
घुइँचोको विषयमा भन्नुपर्दा चाहिँ ऋषि दाईसँग कति समय कुरा भयो, किनभने टाइम दाईको त अब हुन्न।
हजुर हजुर, होइन उहाँलाई एकदमै कथावस्तु मन परेको छ ऋषिजीलाई पनि, र तिमीले सक्छौ र you can do it, तर धेरै सिकेर क्लासेसहरू लिएर मात्रै। हजुर
जस्तो एउटा एक्टर भइसकेपछि धेरै किसिमको रोलहरू गर्न मन लाग्छ होइन, एलिजाजीलाई चाहिँ गर्न मन लागेको म चाहिँ यस्तो टाइपको चाहिँ गर्छु भन्ने चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। एकदमै यो घुइँचोमा मलाई पनि मेरो आफ्नो कथावस्तु, मेरो आफ्नो त्यसमा क्यारेक्टर कस्तो छ त्यो सबै कुरा हेरेर बुझेर हामी धेरै जेल हामी बसेर सल्लाह गरेर मात्रै डिसिजन लिएको हो। र चित्त बुझ्नुहोस्, एउटा कलाकार भइसकेपछि आफूलाई मनपर्ने भन्दा पनि हामीले जुनसुकै कथावस्तुलाई पनि हामीले चाहिँ न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र म योचोटि चाहिँ यो घुइँचोबाट चाहिँ मैले नयाँ तरिकाले म आउँदैछु र राम्रो गर्छु भन्ने मलाई धेरै आशा राखेको छु। धेरैजनाको सब हजुरहरू सबैजनाको माया साथ पाउँछु भन्ने मैले धेरै आशा राखेको छु र म धेरै मिहिनेत गरेर आउनेछु। हजुर।
म्युजिक भिडियोमा चाहिँ धेरै जसो मल्लिकाजीसँग चाहिँ हजुरको जोडी मन पराइदिइरहनु भएको छ दर्शकले। सो फिल्म पनि, डेब्यु फिल्म पनि मल्लिकासँगै गर्नु पाए जस्तो सोच थियो कि थिएन हजुरको?
अब हजुर, मल्लिका र मेरो चाहिँ अब त्यस्तो डेफिनेटली अब यो मुभी खेल्छु भने जस्तो थिएन प्लानिङ के पनि, तर अवश्य आउने दिनमा त्यो पनि हुनेछ।
तर त्यो अब I think भाग्यको नि खेल हो, भाग्य अब मलाई यो मुभी जोड्यो होइन। सो अब उसको नि अलि कलेजको त्यो सिलसिलाले गर्दा अलिकति बिजी भएको कारणले चाहिँ सो मैले नि यो मुभी गर्न अब यहाँतिर लागेँ म चाहिँ। सो उसको मेरो पनि कामहरू अब प्लानिङमा धेरै कामहरू हुँदैछ। सो त्यो छँदैछ। अब त्यही हो, अब एज अ क्यारेक्टर र एज अ एक्टर त अब एज अ आर्टिस्ट त अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग काम गर्न पाऊँ, कस्तो केमिस्ट्री जम्छ, कस्तो हुन्छ भन्ने त्यो एउटा जिज्ञासा हुन्छ। सो त्यो हुँदाले चाहिँ मलाई त्यो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग काम गर्न अझै रमाइलो लाग्छ।
दिपेन दाई, नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी र प्रदीप खड्कालाई टक्कर दिने नायक जन्मिँदैछ।
अब त्यो सिलसिला
होइन, तपाईँलाई होइन, दिपेन दाईलाई।
क्वेसन फेरि।
नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी र प्रदीप खड्कालाई टक्कर दिने नायक जन्मिँदैछ। उहाँ कुसाङजी।
होइन, यस्तो के हामीलाई टक्कर दिने नायक भन्दाखेरि पनि हामीलाई चाहिँ काम लाग्ने नायक चाहिँ चाहिन्छ कि होइन। अब टक्कर दिने भन्दा उहाँहरूलाई टक्कर दिने भन्दाखेरि पनि एउटा इन्डस्ट्रीलाई काम लाग्ने एक्टर चाहिँ जन्म्यो भने त्यो चाहिँ मेरो लागि सफलता हुनेछ है। जस्तो कुनसाङले चाहिँ राम्रो काम गर्यो भनेदेखि, राम्रो एक्टर हो भनेर चिन्यो भनेदेखि त्यो चाहिँ राम्रो हो।
स्टार जन्मिन्छ त्यसो, स्टार जन्मिन्छ यो फिल्मबाट।
स्टार जन्मिनु पनि सक्छ, अब अहिले नै दाबी गर्दैन होइन।
यता हेर्नु न, यता यता यता।
कति खिचेको?